प्रचण्डजीको अधोगति अथवा पतनको मार्ग राजनीतिमा त्यो त ऊ भएन, उहाँको अब डाउनलाइन नै हो। रविजीको डाउन, उहाँको चाहे जति तिग्डम गरे पनि अब उहाँहरूको पतन हो। प्रधानमन्त्री बन्ने अवस्थाहरू मैले चाहिँ देखाएको छैन, होइन? अनि त्यो जो बनोस्, हाम्रो लागि राज्यमा सुशासन हुनु पर्यो। अनि यिनले गरेका एउटाले अर्कोलाई बचाउनको लागि जस्तो अपराधको कालो पर्दाले पनि ढाकिदिने र चोक्याइदिने यस्तो किसिमको चाहिँ जुन परिपाटी र प्रपञ्चहरू चलेको छ, यसलाई अन्त्य गर्नु पर्यो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र रासपाका सभापति रवि लामिछानेको डाउनलाइन सुरु। काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री नहुने खुलासा। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको चेतनाका द्वार खुले। आदरणीय दर्शकवृन्द, वरिष्ठ ज्योतिष एवं पण्डित डाक्टर रुद्रनाथ अधिकारीले आउँदो मङ्सिरसम्म नेपालको संविधान संशोधनको प्रक्रिया सुरु हुने भविष्यवाणी गरेका छन्।
यो मङ्सिरसम्ममा संविधान संशोधनको प्रक्रिया अगाडि बढ्छ। एउटा समानुपातिक समाप्त हुन्छ, प्रत्यक्ष निर्वाचनको प्रणाली लागू हुन्छ। दोस्रो चिज, यहाँ हिन्दू राष्ट्र यिनले आज होस् भोलि होस् समयमा चेतना खुलोस्, गर्नै पर्छ, स्पेस पाउँछ, पाउनुपर्छ र कोर्स अगाडि बढ्छ।
सञ्चारकर्मीसँग कुराकानी गर्दै राजनैतिक भविष्यवाणी एवं विश्लेषण गर्दै आएका डाक्टर अधिकारीले संविधान संशोधन यही वर्षबाट सुरु भई विक्रमसम्वत 2082 सालमा नेपालको राजनीतिको कोष परिवर्तनको दिशातर्फ अघि बढ्ने बताएका हुन्।
हिजोको शपथ ग्रहणको समय असाध्यै राम्रो समयमा शपथ भएको छ। प्लानेट्सहरूको स्थिति असाध्यै उत्कृष्ट अवस्थामा हिजोको शपथ ग्रहण चाहिँ उहाँले अस्ति लिन सक्ने शपथलाई चाहिँ हिजोको 11 बजे किन उ गर्नु भने यो चाहिँ ज्योतिषीय सल्लाहको आधारमा उहाँले बल्ल यो गर्नुभएको छ। अब यो विचलन हुँदैन, यसले करेक्सन र कोर्समा जान्छ।
उनले भने आउँदो मङ्सिरसम्म संविधान संशोधन हुन्छ। अन्य कुराहरू धेरै संशोधन भए पनि खास गरी देशका लागि तीन महत्त्वपूर्ण विषयमा संविधान संशोधन हुन्छ। समानुपातिक प्रणालीको अन्त्य गरी प्रत्यक्ष निर्वाचन प्रणाली राख्ने, हिन्दू राष्ट्र मुख्य एजेन्डा बन्छ र बनाउनु पर्छ। प्रदेश खारेज हुन्छ, प्रदेश खारेजी नगरी सुखै छैन। प्रदेशहरू कार्यकर्ता भर्ती गर्ने अड्डा मात्रै बनेको छ। जतिखेर नेपालमा प्रदेशी संरचना तयार भएपछि नेताहरूको काम सरकार टुटाउने र बनाउने बाहेक अरू केही काम भएको छ र? उनले प्रश्न गरे।
हिन्दू राष्ट्रको कोर्स एजेन्डा, हिन्दू राष्ट्र कसैको लागि, हिन्दू विश्वमा एकमात्र कुनै पनि नराम्रै चिजलाई पनि ब्रान्डेड गर्नु पायो भने संसारमा कीर्ति कायम गर्छ नि, होइन? विश्वको एकमात्र हिन्दू राष्ट्र बन्दाखेरि कसको बाउको यहाँ के नोक्सान भएको थियो? एउटा ब्रान्ड थियो नि संसारमा, संसारमा चिनाउने एउटा आइडेन्टिटी थियो, हाम्रो अलग आइडेन्टिटी थियो। विश्वको एकमात्र हिन्दू राष्ट्रको नागरिक भनेर चिनिन सकिन्थ्यो। त्यो छ नि, हो त्यो देशको नागरिक हुँ म भनेर दुनियाँ सामुन्ने हामी उपस्थित हुन्, त्यो समाप्त भयो। अनि अब त्यसलाई फेरि हामीले रिस्टोर गर्न आवश्यक छ। त्यसले गर्दा हिन्दू राष्ट्रले यहाँनिर कोर्स अगाडि बढ्छ। त्यसपछि गएर प्रदेश खारिज नगरिकन सुखै छैन। यहाँ भारदार भर्ती गर्ने अड्डा मात्रै बनेको छ, कार्यकर्ता भर्ती गर्ने। यहाँ प्रदेशको तपाईँले जतिखेर प्रदेशीय संरचना तयार भयो त्यहाँदेखिको चुनावलाई तपाईँले हेर्नुभयो भने अहिलेसम्म ल पोहोरको यही गएको मङ्सिरको चुनावदेखि अहिलेसम्म यिनीहरूको नेताहरूको र कार्यकर्ताको काम के भएको छ? सरकार बनाउने र टुटाउने भन्दा अरू केही छ? केही पनि छैन। अनि दर्जा कहाँ दिएको छ? 15 दिन गृहमन्त्री भयो, उसलाई आजीवन गृहमन्त्रीको सेवा र सुविधा त्यहाँ दिएको छ। अर्थमन्त्री भयो, उसले मन्त्रीको सुविधा पाएको छ। 15-15 दिनमा चेन्ज गरेको छ। राज्यको ढुकुटी सिद्धिएको छैन त्यहाँनिर। अनि हाम्रो अर्थतन्त्र कहाँ छ?
दर्शकबिन, प्रदेशीय संरचना तयार भएपछि नेताहरूको काम सरकार ढलाउने र चलाउने मात्रै भएको उनको तर्क छ। दर्शकबिन, यस्तै अधिकारीले नेपाली राजनीतिमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको उँधो गति सुरु भएको उल्लेख गरे। पूर्व पश्चिमको प्रभावमा सबै मिलेर देशलाई पालैपालो ठगिरहेको उल्लेख गर्दै अधिकारीले कर्मको फल ढिलो चाँडो सबैले पाउने बताए।
Control your thought that should not convert into your karma. Control your karma that should not goes to your bhagya, and control and manage your bhagya should not convert into your prarabdha. प्रारब्ध बनिसकेपछि त भोग्नुको विकल्प छैन।
दर्शकबिन, उनी भन्छन्, मैले वर्षको सुरुमै भनेको थिएँ प्रचण्डको उँधो गति सुरु हुन्छ भनेर। अब प्रचण्ड र रविजीहरूको डाउनलाइन सुरु भएको छ।
अब उहाँहरूले जति टिकडम गरे पनि उहाँहरूको पतन नै हो। यहाँ कोही पनि दुधले धोएका छैनन्। ढिलो चाँडो कर्मको फल सबैले भोग्नु पर्दछ। उनीहरूले देशलाई ठगिरहेका छन्।
मैले त भनेको थिएँ प्रचण्डजीको अधोगति अथवा पतनको मार्ग राजनीतिमा त्यो त ऊ भएन, उहाँको अब डाउनलाइन नै हो, रविजीको डाउनलाइन हो। मैले यो ठोकेर बोलेको छु कस्तो छ समय भनेर नयाँ सालको हजुरले भिडियो निकालेर हेर्नुभयो भने उहाँको चाहे जति तिग्डम गरे पनि अब उहाँहरूको पतन हो। मैले यो कुरो भनेको छु। अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम, अवश्यमेव भोक्तव्यम हो, भोग्नै पर्छ। अनि छिटो ढिलो चाँडो आफूले गरेका कर्मका उहरू त भोग्नुपर्छ।
दर्शकबिन, त्यसैगरी अधिकारीले नेकपा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको चेतनाका द्वारहरू खुलेको उल्लेख गर्दै अब नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर देशको अवस्था परिवर्तन गर्नुपर्ने बताए।
कोर्समा गइसकेपछि अब बिस्तारै केपी ओली र शेरबहादुर दुवै नेताहरूमा म निवेदन, यी पार्टीका व्यक्तिहरूमा नि अब सुध्रिनुहोस्, वक्तव्यबाजी होइन, गाली कटाक्ष होइन, अब प्रेम र सद्भावको जन्म दिनुहोस्। भोलिको दिन मैले त शेरबहादुरजीले 5 पटक प्रधानमन्त्री हुनुभयो, 5 पटक नै उहाँले विकल्पको प्रधानमन्त्रीको अवसर पाएको हो होइन, 5 पटक नै बिचमा भ्याकुम टाइमको चाहिँ सदुपयोग गरे मात्रै हो होइन। अनि त्यसले गर्दाखेरि अब मैले चाहिँ 5 पटक, उहाँ 7 पटकको काउन्टिङ गरेर बस्नु भएको छ, मैले चाहिँ 5 पटकभन्दा माथि शेरबहादुरजीले प्रधानमन्त्री बन्ने अवस्थाहरू मैले चाहिँ देखाएको छैन होइन।
यस्तै काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने अवस्था तत्काल नदेखिएको समेत उनको भनाइ छ। उनले भने, जोसुकै प्रधानमन्त्री भए पनि देशमा सुशासन कायम हुनुपर्दछ। एकले अर्कालाई बचाउनको लागि अपराध समेत लुकाउने काम बन्द गरिनुपर्दछ। यी र यस्ता परिपाटी र प्रपञ्च बन्द गरिनुपर्दछ। ओली पछि देउवा प्रधानमन्त्री हुने सम्भावना देखिएको छैन। उहाँको कुण्डलीमा त्यस्तै सङ्केत गर्दछ। दर्शकबिन, काङ्ग्रेस सभापति शेरबहादुर देउवाको कुण्डलीमा प्रधानमन्त्री हुने सम्भावना नदेखिएको ज्योतिष रुद्रनाथ अधिकारीले बताएका छन्।
अनि त्यसले गर्दाखेरि अब जो बनोस् हाम्रो लागि राज्यमा सुशासन हुनु पर्यो। अनि यिनले गरेका जुन विकृति विसङ्गति र अति अत्याचार छ त्यसमा करेक्सन आउनु पर्यो, शुद्धिकरण हुनु पर्यो। एउटाले अर्कोलाई बचाउनको लागि जस्तो अपराधको कालो पर्दाले पनि ढाकिदिने र चोक्याइदिने यस्तो किसिमको चाहिँ जुन परिपाटी र प्रपञ्चहरू चलेको छ यसलाई अन्त्य गर्नु पर्यो र सुशासन राज्यमा सुशासन र सिस्टममा जानु पर्यो, ताकि राज्यप्रति र देशको गभर्निङ सिस्टमप्रति, गभर्मेन्टप्रति नागरिक उत्तरदायी बनाउनको लागि यिनीहरू पहिला उत्तरदायी हुनु पर्यो राज्यप्रति।